सम्पूर्ण दर्शक महानुभावहरू हार्दिक नमस्कार गर्न चाहन्छु। यति बेला धरानको मुटु भानुचोकमा आइपुगेको छु। यो भानुचोक यता तर पर देखिरहेका छौँ, सुरक्षाकर्मीहरू निकै भ्याकुल अवस्थामा देखिरहेका छौँ। म यो ठ्याक्कै देशी लाइन छिर्ने सडकमा आइपुगेको छु। जस्तै यहाँनिर साधना भवन देखिरहेका छौँ र यो पूर्वतिर जाने बाटो रहेको छ भने यहाँ थप्पै रहेको छ। यो गाडीहरू हिँडेको छैन, बाइकहरू पनि हिँडेको छैन यहाँ। यो आज बन्द देखिरहेका छौँ। कारण चाहिँ के होला भन्दाखेरि विशेष गरी यहाँ बाइकहरू पनि चल्नु दिएको छैन र आज धरान भानुचोक पूर्वपट्टि देशी लाइनमा गाडीहरू चल्नु दिएको छैन। गाडीहरूले ठप्प बनाइएको छ। यो वान वे बनाइएको थियो माननीय हर्क साम्पाङ मेयर हुँदा वान वे बनाइएको थियो। भानुचोकदेखि माथि जान्छ जिरो पोइन्ट भने जिरो पोइन्टदेखि पुरानो बजार हुँदै यहाँ यो भानुचोक निस्किने बाटो वान वे बनाइएको थियो र आज विशेष गरी यो वान वेलाई बिजनेस व्यापार गर्ने यहाँका व्यापारीहरूलाई अलिकति बिक्री वितरणमा अलिकति असहजता भएको कारणले यहाँ व्यापारीहरूले दोकानेहरूले यो टु वे बनाउनुपर्छ भन्ने माग रहेको छ। दोहोरो आउजाउ हुनुपर्छ भन्ने माग राखिएको हुनाले आज यो छोटो दूरी माछा भौरीदेखि भानुचोक पुग्ने देशी लाइन ठप्प गर्नुको कारण चाहिँ यही हो। यहाँको बस स्ट्यान्ड तल सर्यो, त्यत्तिकै पनि घाटा र यहाँका फेरि वान वे भएको हुनाले यो पनि घाटा परेको देखिन्छ। त्यसैले यहाँ हामी देखिरहेका छौँ, यहाँ उहाँहरूको भनाइहरू चाहिँ लिनेछौँ के कस्तो रहेको छ भनेर चाहिँ यहाँ सडकमा बसिराख्नु भएको छ व्यापारीहरू। यो वान वेलाई चाहिँ खोलेर टु वे बनाउनुपर्छ भनेर चाहिँ माग राख्नु भएको छ। पानी परिरहेको छ र पनि यहाँ बसिराख्नु भएको छ। यहाँनिर देखिरहेका छौँ व्यापारी साथीहरू हुनुहुन्छ र यहाँ सडकमा यो रोडमा देशी लाइनको बाटोमा बसिराख्नु भएको छ र यहाँनिर देखिरहेका छौँ पत्रकार पनि र यहाँका व्यापारी पनि हुनुहुन्छ।
दुई पाङ्ग्रेलाई मात्र खोल्ने, त्यसपछि तिन पाङ्ग्रेलाई चाहिँ एक दुई दिनपछि विचार गर्दै खोल्ने भन्ने कुरो भयो।
निमा पुग्छु।
तर यसरी जब के दुई पाङ्ग्रेको बाटो खोल्यो नि, अनि पछाडि पछाडि व्यापारी व्यवसायहरू आए, उनीहरूले अनि के अरे सबै खोल्नुपर्छ खोल्ने हो भने भनेर उहाँहरू चाहिँ ठप्प पार्नुभएको क्या। तर यति ठप्प पार्दाखेरि पनि व्यापारी व्यवसायको हितमा भनेको चाहिँ सुनसरी उद्योग वाणिज्य सङ्घ हो। सुनसरी उद्योग वाणिज्य सङ्घ पनि यहाँ उपस्थित छैन। कार्यवाहक मेयर पनि अब विशेष कामले होला, उहाँ पनि आउनु भएन। उहाँ त्यहाँनिर तत्कालै नआउँदाखेरिको अवस्थामा यो अवस्था सिर्जना भएका यहाँको व्यापारी व्यवसायहरू के भन्नुभयो भन्दाखेरि चाहिँ हामीसँग छलफल गर्नु पर्यो, स्थानीय सरकार खोइ भन्नुभयो क्या यहाँको व्यापारीहरूले। स्थानीय सरकारले कार्यवाहक मेयर खोजिसकेपछि नपाउँदाखेरि के अरे रमेश राई सहित वार्ड नम्बर 3 का अध्यक्ष अनि विकास भाटी कार्यपालिका सदस्य 3जनाले खोल्नुभयो। सुरक्षाकर्मी खोल्दै गएर आउनुभयो, उताबाट पछाडि पछाडि व्यापारीहरू आएर यहाँनिर ठप्प पार्नुभयो क्या। सबै खोल्नु पऱ्यो, खोल्ने हो भने भन्नुभयो क्या उहाँहरूको माग चाहिँ त्यस्तो हो क्या मेन माग भनेको चाहिँ।
भनेपछि यो कतिसम्म रहन्छ? आज दिनभरि रहन्छ या के छ?
अब उनीहरूले वार्ता गर्ने, वार्तामा अब यो आजैबाट सबै खोल्ने हो भने खोल्नु पऱ्यो, नभए फेरि निरन्तर बन्द हुन्छ भन्नुहुन्छ क्या उहाँहरूले।
व्यापारीले चाहिँ
व्यापारीहरूले त्यसो भन्छ क्या। त्यो कारणले गर्दाखेरि
यो देशी लाइनको व्यापारीहरूको माग चाहिँ के हो खास गरी?
त्यही त यो यहाँनिर वान वे गर्दाखेरि टु will मात्र होइन, फोर will पनि काटाकुटो सबै भयभरकोहरू ग्यामराङ खोल्नुपर्छ भन्छ क्या। दुई पाङ्ग्रेलाई मात्र होइन, सबै 4 पाङ्ग्रे, 5 पाङ्ग्रे, 6 पाङ्ग्रे, 13 चौकी जति सबै ग्यामराङ खोल्नुपर्छ भन्छ क्या। त्यतिले मात्र व्यापार बढ्दैन र पनि चहलपहल बढाउनु पऱ्यो भन्ने कुरोहरू हो क्या। यो तत्कालीन अवस्थामा नै वान वेले पनि उयो गरेको थियो नि त, असर पारेको थियो नि त। अब वान वेले मात्र होइन, यहाँ सबै खोल्नुपर्छ भन्ने कुरो। त्यति मात्र होइन, उत्तरतर्फ जाने सङ्खुवासभा, तेह्रथुम, भोजपुर सबै जाने स्ट्यान्डै यहाँ राख्नुपर्छ भन्छ क्या उहाँहरूले। अनि मात्र चहलपहल बढ्छ।
नभए यहाँबाट व्यापारी व्यवसाय पलायन हुन्छ भन्छ व्यापारीहरूले।
यो टु वे गर्नु सम्भव छ त?
टुवे गर्नु किन सम्भव छैन? कत्रो बाटो छ यहाँनिर, उता लाइनको बाटो हेरौँ त त्यहाँ टुवे गरिसकेको छ, यहाँ कत्रो बाटो छ देशी लाइनको बाटो हेर्नु त यहाँनिर।
तर स्थानीय सरकारले वान वे बनाएको हो नि त होइन यसलाई?
स्थानीय सरकारले तत्कालीन अवस्थामा हर्कसाङमाले बनाउनु भएको, हर्कसाङमा पालामा पनि यो माग उठाएको होइन। अब त्यति मात्र होइन, अब यहाँनिर त्यति बेला पनि असर पऱ्यो भने व्यापारमा, अहिले अब स्ट्यान्ड सरेको पनि असर पर्यो। त्यो मात्र होइन, योभन्दा अगाडि यहाँ धरानमा रहेको सरकारी कार्यालयहरू अन्यत्र सारिएको थियो, त्यहाँदेखि शून्यता हुँदै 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 आयो क्या। अब यो शून्यता चाहिँ अब निरन्तर लाग्ने हो भने नि, अब धरानमा रहेको एउटै मात्र के छ, बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान छ। बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पनि नि अन्यत्र लग्यो भने नि, अब यहाँनिर त्यति बेला गिरिजाले भनेको थियो अरे म स्याल कुद्ने बनाइदिन्छु धरान भन्छ अरे, स्याल कुद्ने नै हुन्छ क्या अब त्यस्तै पऱ्यो भने क्या।
ल दर्शक महानुभाव, भर्खरै एम्बुलेन्स आइपुगेको छ, एम्बुलेन्सलाई चाहिँ जानु दिएको छ। यहाँ यसरी बिरामी लिएर एम्बुलेन्स आएकोलाई चाहिँ यो व्यापारीहरूले जानु दिएको छ। यस्तो छ, पानी परेको हुनाले तिरपाल लिएर बस्ने काम पनि गरिराख्नु भएको छ। यो देशी लाइन हो, यो वान वेलाई चाहिँ टु वे बनाउनुपर्छ, दुई चक्के होइन चार चक्केलाई पनि यहाँ हिँड्नु दिनुपर्छ भन्ने माग राख्दै यहाँका स्थानीयहरू व्यापारीहरू यहाँ देखिरहेका छौँ। पानी पर्यो तर तिरपाल ओढेर यसरी बसिराख्नु भएको छ। यो माछाबाउरी पश्चिमपट्टिको देशी लाइनमा बाटो बन्द गरिएको छ। जुन व्यापारीहरूले केही भनाइहरू केही माग राख्दै व्यापारीहरूले यसरी बाटोमा बसेर बाटो अवरुद्ध गरिराख्नु भएको छ। आफ्नो माग राख्दै यहाँ देखिरहेका छौँ हाम्रा भूपाल राई सर, नमस्कार हजुर। यो किन बस्नुभयो यहाँ बाटोमा तपाईँहरू?
ए होइन, हामी यहाँ देशी लाइनमा टु लाइन टु वे विस्तार गर्ने सन्दर्भमा तर देशी लाइनको मात्रै होइन, समग्र धरानको टु वेको व्यवस्थापनको सन्दर्भमा चाहिँ स्थानीय सरकारले बस पार्क सारेपछि पनि व्यवस्थापन नगरेपछि चाहिँ यसको विषयमा हामी यहाँ चाहिँ आज धरना बसेको हो। यहाँका उद्योगिक व्यवसायीलाई चाहिँ तपाईँको एकदमै मार भयो बस पार्क सरेपछि। बस पार्क सारिनुभन्दा अगाडि पनि छलफल भएन, सारिसकेपछि पनि छलफलको विषयमा साथ खासै यसको निकास नभएको कारणले गर्दाखेरि हामी टु वे खुलाउने विषयमा चाहिँ हामी यहाँका स्थानीय वडा अध्यक्षज्यू, स्थानीय प्रमुख काबासँग पनि बस्दा पनि यसको निकास ननिस्केपछि चाहिँ हामी आजदेखि चाहिँ यहाँ बाटोमा धरना उद्योगिक व्यवसायीहरूले जस्तै यो मात्र होइन, हाइवेको विषयमा पनि टु वे हुनुपर्छ भन्ने कुरो हो। हाइवेको मापदण्ड पनि टु वे हो। हाइवेलाई पनि तपाईँको टु वेकै मार्गमा लानु पर्यो। त्यस पछाडि पिकअप र ड्रप चाहिँ भानुचोकमा गर्ने वातावरण सिर्जना गर्नु पर्यो यात्रुवाहकहरूलाई। त्यस विषय
जस्तै अब यो वान वे त स्थानीय सरकारको नेतृत्वमा भएको होला, ट्राफिकहरूको होइन सम्झौतामा भएको होला, अब यो के टु वे बनाउनु सम्भव छ त?
अब टु वे बनाउने कुरामा त हाइवेलाई तपाईँको सडकको मापदण्डलाई हेरेर टु वे बनाउने कुरामा कुन ठुलो कुरो भएर त्यो त बनाउनु सक्ने, वान वे बनाउनु मिल्छ भने टु वे बनाउनु किन मिल्दैन र? त्यो स्वाभाविक हो नि।
अब स्थानीय सरकारको के धारणा आइरहेको छ तपाईँले यसरी सडकमा बसिरहँदाखेरि?
केही छैन अहिलेसम्म यसको नाजवाब। स्थानीय सरकारले व्यवसायको हितको निम्ति, यहाँको स्थानीयको चाहिँ हितको निम्ति कुनै पनि त्यस्तो चाहिँ सुनवाई भएको छैन। त्यही भएर स्थानीय र यहाँको व्यवसायीहरू नै यहाँ आज सडकमा आउनु परेको अवस्था हो।
अब कहिलेसम्म बस्नुहुन्छ यसरी सडकमा तपाईँहरू?
हाम्रो डेली जान्छ, हामीले डेली खबरदारीको विषयमा हामी यहाँ सडकमा आउनेछौँ। अब डेली नै हाम्रो यो कार्य निरन्तर रहिरहन्छ। हाम्रो जबसम्म यसको सुनवाई हुँदैन, यसलाई चाहिँ निकास दिइँदैन, तबसम्म हाम्रो चाहिँ सम्पूर्ण व्यवसायी यहाँका स्थानीयहरू सडकमा आउने हाम्रो बाध्यता भयो भनौँ न।
स्थानीय सरकारले व्यवस्था गर्यो भने के रहन्छ तपाईँहरूको? अझै सधैँभरि यस्तै रहन्छ कि
स्थानीय सरकारले व्यवस्था गरेर निरन्तर रहन्छ,
त्यही सडकमै गाडी कुदाउन नदिने?
सडकमै हो।
यो सडकमा बसिरहँदाखेरि व्यापार बिजनेस तपाईँहरूको त अलिकति भाडा पनि तिर्नुपर्ने होला होइन?
त्यो त यस्तो नि त, स्थानीय सरकारले सडकमा आउनु दिनुभन्दा अगाडि व्यापारीको हितको निम्ति सोच्नु पर्यो। व्यापारीले चाहिँ अब तपाईँको साना व्यवसायले कम्तीमा पनि लाखौँ लाख चाहिँ ब्याङ्किङ ऋण होला, घर भाडा तिर्नु पर्ला, राज्यलाई यहीँबाट ट्याक्स जाला, सबैको निम्ति चाहिँ व्यापारी चाहिने, राज्य सञ्चालनको निम्ति चाहिँ तपाईँको निकासको निम्ति, राजस्वको निम्ति चाहिँ तपाईँको व्यापारी उद्योगी चाहिने। अनि व्यापारी उद्योगीको हित विपरीत काम गर्दा के हुन्छ? स्थानीय सरकारले चाहिँ तपाईँको सही काम गर्यो होला त? अवश्य पनि काम सही गरेको छैन, त्यसको विषयमै हो हामी।
हुन्छ, हस् हस्। उहाँ हुनुहुन्थ्यो। यो पानीले पनि रोकिएन। यो जो धरानको भानुचोक पूर्वपट्टिको देशी लाइनलाई टु वे बनाउनुको लागि यहाँ बन्द व्यापारीहरूले गरिराख्नु भएको छ र पानी परिरहेको छ यतिखेर धरानमा। यस्तो छ अवस्था यतिखेर। यो माछाभौरी देखि त्यसलाई चाहिँ यता यो बाँस तेर्छाएर बन्द गरिएको छ। यस्तो छ, गाडीहरूलाई यता ल्याउनु दिइएको छैन। यो पुरानो बजारदेखि झर्ने यो जिरो पोइन्टदेखि वान वे यो बाटो हुँदै देशी लाइन हुँदै जाने हो। तर पनि आज यहाँबाट चार चक्के गाडीहरूलाई चाहिँ तलतिर पठाइन्छ। त्यसैले यहाँहरूको व्यापारीहरूको माग रहेको छ, यो चार चक्केलाई पनि यो बाटोमा छिर्नु दिनुपर्छ भन्ने माग रहेको छ। त्यसैले हामी यहाँ देखिरहेका छौँ तिरपाल तन्काएर व्यापारीहरू यहाँ उभिराख्नु भएको छ। यसरी छ, यो बाँस पनि यसरी बाँधिएको छ। ल, के कस्तो हुन्छ दिनभरिको अपडेटहरू म दिने कोसिस गर्ने छु। भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन्छु। हस्त, नमस्ते।